कमान सरको चाहिँ फ्यानै हो।
अब सर यसरी घुम्ने फ्यान त होइन नि।
होइन।
सर।
त्यति अब अलिकति उनीहरू रमाइलो गर्नु गएको छ भन्छ होइन।
हजुर।
पुरा बिच्किराखेको होला, तर don't worry.
जाँदैन। हेलो, गुड मर्निङ गाइज, अनि न्यू डे न्यू ब्लग। आज चाहिँ विशेष चाहिँ पिकनिक जाँदैछौँ हामी चाहिँ, ग्रान्ड पिकनिक जाँदैछौँ, 42 जनाको जम्बो टोली। सो कस्तो हुन्छ आज, एकदम नयाँ ठाउँमा, चिसो ठाउँमा जाँदैछौँ। त्यही भएर मैले गर्मीमा पनि यस्तो बाक्लो लुगा लगाएको छु होइन। धेरैजना छौँ, कस्तो हुन्छ साथीभाइसँग हाम्रो सबै स्टाफ जानु लागेको क्या, विशेष गरी सबै होल स्टाफ होल टिम है। अब के हुन्छ let's see है गाइज। अब म चाहिँ अफिस जाने, यसले पुऱ्याइदिन्छ। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ गाडीमा म चाहिँ आइसकेको छु होइन, यहीँ भेला हुने। यो चाहिँ हाम्रो अफिस। अब यहाँ काम धेरै छ क्या गर्नुपर्ने। सो अरू चाहिँ ढिलो मात्र आउँछ नि त, हामी सबै रेडी गर्दै गर्छौँ। अनि त्यो चाहिँ तयारी हुँदैछ होइन, पिकनिकमा खानाहरू चाहिँ यहीँ पकाएर लाने हो नि त। अनि मासु पोल्ने चिम्टाहरू रेडी पारेँ मैले होइन। अब मैले के गर्नु भने चाहिँ डिजेल बोतलमा भर्नुपर्ने छ। सो डिजेलहरू सबै पूर्व तयारी गर्नु एकदम राम्रो हो नि त, भरे दुःख पाइन्न होइन। गाइस, यहाँ चाहिँ सिसी क्यामेराले पनि हामीलाई हेर्दैछ है। सो निगरानीमा everything is in under surveillance कि के भन्छ इङ्ग्लिसमा सिसी क्यामेरालाई। मैले चाहिँ यो मुखले तानेर निकालेर रेडी बनाएका, मुखले तानेर यहाँबाट अनि मुख पखाल्नु भएको यस्तो छिटो गर्ने। अब पिकनिक जाने त भन्दा पनि हामीले दुःख पाउनु पर्ने। यसरी ट्याक्क बन्द गर्नुपर्छ यो चाहिँ। अनि म चाहिँ सबै पिकनिकमा लग्ने हो। मैले डिजेल पनि यहीँ राखेँ। सबैजना sir Amir, good morning.
Good morning sir.
उहाँ र मेरो चाहिँ एकदम राम्रो डटपट हुँदैछ।
हजुर।
सर, छाता एकचोटि गरिदिनु हो कि?
अब छाता छैन होइन, तर अब माथि जानुपर्ने छ लेकतिर। अब छाता त हाम्रो यही त हो, होइन?
हो, त्यही हो।
आफ्नै के छ?
आफ्नै। दाइ, रुपेश दाइ चाहिँ ट्याक्क हाम्रो अमिर सर अहिले कस्तो ह्यान्डसम देखिनु भएको छ। अनि यत्तिको चाहिँ हुनु पऱ्यो है सर।
हजुर।
रेनकोट बोक्नुभयो सर?
हजुर।
रेनकोट। मैले पनि बोकेको छु, पानी पर्दैन होला। अब सामानहरू प्याकिङ सबै भइसक्यो। अब जान्छु म होला सायद होइन। अब जानु लागेको छु म। हामी जानु लागेको छौँ।
कसले चाहिँ साफ भनेको दाजु? ए।
सिम्बा, म चाहिँ सापको गाडीमा चढेको छु, हाम्रो महेन्द्र सापकोमा। हजुर, अनि यहाँ चाहिँ सापको सिम्बा एकदम ज्ञान छ। मसँग बस्नु भएपछि यो पनि खुसी भयो। जसो यो मेरो भाइ हो नि त, नाति होला सायद। अब हेलो सिम्बा।
आज हामी माथि नाम्चे भन्ने ठाउँमा चाहिँ पिकनिकको लागि जाँदैछौँ।
जम्बो टोली।
महेन्द्र साहबसँग।
महेन्द्र साहब।
अरू साथीहरू चाहिँ भित्र हुनुहुन्छ, बाहिर, पछाडि।
सिम्बा यहाँ छ, हाम्रो सिम्बा, हाम्रो महेन्द्र साहबको एकदम ज्ञानी छ यो चाहिँ होइन। सिम्बा बाहिर हेर्दैछ। हस्की।
कति धेरै स्टुडेन्ट हो।
धेरै रहेछ यो स्कुलको है।
हजुर साहब, यिनीहरूले पनि
सरसफाइ।
यो आज 75औँ स्काउट दिवस हो क्या।
ए स्काउटै हो त
हजुर, 75 इयर स्काउट। सबैभन्दा खतरा बिजनेस स्कुल पनि है साहब।
नराख्ने भन्दैछ अब।
हजुर, त्यही भन्नु। तर त्यो कार्यान्वयन चाहिँ भएको छैन होइन सर?
छैन, चारजना शिक्षकहरू त हाम्रो त साह्रो
Fuck and never touch
साफहरूले त कति गर्नुभयो होला सर?
साहबले यहाँ एकछिन हुन्छ।
त्यसलाई पनि छोड्दै हुन्छ।
हामी चाहिँ यहाँ गाडी रोकेर एकछिन बिसाउँदैछौँ होइन। भेडेटारदेखि मासतिर यो चाहिँ नाम्चे भन्ने ठाउँमा हो। गाडीबाट झऱ्यौँ, सिम्बा पनि निस्क्यो। अनि यहाँ सरहरूले चाहिँ आफ्नै फोटो आफ्नै धुनमा खिच्दै हुनुहुन्छ। हेर्नु न दृश्यहरू एकदम राम्रो, बबाल ठाउँ क्या यो चाहिँ। सिम्बालाई हेरेर हेरेर सेलिब्रेटीको फिल भइरहेछ सिम्बालाई पनि। अनि यो चाहिँ एकदम ज्ञान हुन्छ क्या। अब
धेरै टाढो बजार
भेडेटार बजार यता, अनि यता चाहिँ सो यहाँदेखि लड्यो भने चाहिँ एकैचोटि होइन।
गाइजहरू।
आज चाहिँ म कति 68 केजी 75 केजीको भएर आउने हो आज खाएर क्या सर।
हामी चाहिँ अहिले त राम्रो लाग्दैन सर।
हाम्रो चाहिँ यहाँ ठुलो गल्ती भयो क्या, यो गाडी त अगाडि जानिदिएको, यो गाडी त जाम भएर बालुवा त्यही झारिदिएको क्या, अनि सब ब्लक भयो। चाहिँ यहाँ गाडी ब्लक भएर बसिरहेको छौँ। हाम्रो रत्न साहब पनि आउनुभएको छ यहाँ, ट्याक्क अमित सर र म चाहिँ यहाँ, उहाँ र म यता शीतलमा आएको क्या, माथि भिड छ नि त।
हो, हामी यता छौँ हजुर।
अब यो गाडी पनि यहाँ आएर पर्खिन्छ।
जाने रिस उठ्छ गाडी फसेर भन्नु
त्यही त, गरिसकेको छ।
हो,
यो गाडी कसरी आउँछ हेरौँ न।
चिप्लेरै
लुई पार गरेर यसले पनि टेम्पो चाहिँ टेन्सन हुन्छ होला।
टेम्पो नै आउँछ सर, कुनै यो छैन त्यसलाई प्रब्लम। तिन भित्र यो हेर्नु त कस्तो इजी होइन। अनि सर क्या
हजुर हजुर सर।
यो
अब यहीँ यो गाडी पनि चढिसकेको छौँ, सिम्बा पनि चढिसक्यो, गाडीहरू जाँदैछ। अब यहाँ 1 घन्टा 2 घन्टै लाग्यो होला। अनि यसको साथी एलेक्स, यो चाहिँ एलेक्स चाहिँ स्मल ब्रिड डग हो। अनि हाम्रो handsome sir, handsome multi talent. अन्तिममा त बेल्चा निकालेर हिँड्नै पर्ने भयो त हौ। जाँदैन क्या त्यो बलुवाले चिप्लिँदैन त पछाडि। ढुङ्गा उछाउँदैछौँ, बिलो हुँदैछ। अमित सरले सर म हान्छु ल। गाडी अड्क्यो अरे क्या, अनि म चाहिँ बेल्चा बोकेर जाँदैछु ठाउँ गर्नु। गाडी फसेर जाँदैछु है म चाहिँ यो बेल्चासँग। अब त्यहाँ हाम्रो गाडी फसेको रहेछ, अनि हाम्रो महेन्द्र साहबको गाडी फसेको रहेछ। आउनुभयो त, गाडी निकाल्नु भएछ। ए महेन्द्र साहबको गाडीमा चढेको, साहबले छोडेर जानुभएछ। उहाँको गाडी निकाल्नु गएको त निस्केर, अनि हामी सिएसटी साहबकोमा चढेर आयौँ। अरे कालो दाइ बिच्किरह्यो होला। दाइहरू अघि झरेर आफ्नो स्ट्यान्ड रेडी पारिदिइसक्नु भएको रहेछ। अनि सिस्टम चाहिँ के भने आफ्नो मासु भाग लाएर लग्ने अनि आफू आफूले पोल्ने हो क्या, किनभने धेरैजना मान्छेमा पिकनिक सबैजना आएको होइन, सबैको एकजनाले मात्र पोल्दाखेरि दुःख हुन्छ नि त। सो यसरी हामीले चाहिँ आइडिया लगाएको। अनि मासु लिनु आउनु थाल्नुभयो सिस्टरहरू आफ्नो भाग।
ल, यो को नखाने? यो एक पोका सुँगुरको मासु खाने, त्यो चाहिँ सुँगुर नखानेले। सुँगुर यो पनि
दुई पोका छ, दुई पोका।
कमान सिंहले आमा हो।
पुरा यो दिँदैछ।
भिडियो त भइरहेछ नि दाइ।
अब कस्तो हुँदैन यार। यी मामा भान्जा फेरि हो मासुको पोको लिएर बसिराखेको छ। यहाँ ज्योति सिस्टरले फेरि।
हेलो, आउनुहोस्, आफ्नो भाग लगेर जानुहोस् हजुरहरू। मनोज कामबाङ कताको? अलिक ठुलो जस्तो चाहिँ लानु है सर।
मनोज कामबाङ कहाँ गयो?
धेरै जस्तो।
सिपिएम पनि आएको छैन लिनु। ए ल है ल है, छोरी चेलीहरू एकदम छिटो राम्रो इन्जोय गर्नु पर्यो। ल अनि कहाँ गयो ऊ फेरि?
हजुर टिस्यु
छ टिस्यु पेपर सबै छ। पुनम सिस्टर हजुरहरूको यो ल मिठो मानेर बनाएर खानु पर्यो है।
यो के गरेको?
ए यो जानिहालिन्छ त्यसै। सरले मासु थाप्दै हुनुहुन्छ केजी। सर खाइहालिन्छ, खाइहालिँदैन
ल।
अब ल
एउटा पोर्सन पनि गइहालोस् त।
ल
त्यो चिकन मात्रै
मासु सिस्टरहरू आउनुभयो। मासु ल ल ल।
ए यो पनि पोलेर खानुपर्ने। अनि कसले गरिदिने त? ज्वाइँ ल्याउनु पर्थ्यो नि।
भनेको भए त म एसिस्टेन्ट लिएर आउँथेँ नि त।
आमामामा। छैन छैन, ए ऊ यो
अनि दाजु यो ससेज चाहिँ छैन?
ससेज।
चिकनलाई
छ नि।
यहाँ छ त्यो सब त्यो।
पल्लो चाहिँ
यो चाहिँ
चम्ची नै चम्ची। हजुर यता यता दाजु।
चम्ची ल्याउनु त।
अनि हामीलाई
के
अचार उ यहाँनिर निकालो।
यहाँ छ अचार, अचार यहाँ छ है। कसले खाने?
यता निकालो, भित्र राखेको हुन्छ।
होइन यसो गर, अहिले यहीँ रहन्थ्यौँ, भर्खर आयो कि सबैको भाग रहेछ।
सबैको नआउनेको त यहाँ।
पिकनिक चाहिँ माथि।
तपाईँ चाहिँ अलिक जान्नुहुन्छ।
एकदम झुर भन्नाले पनि आवाजको चाहिँ झुर, नोइज पोल्युसन भयो क्या। अनि हामी चाहिँ यहाँ शान्त खोज्दै आएको। अब यताबाट जाने। हाम्रो सरले एउटा मिठो सङ्गीत गाउनुहोस् भनेर मैले चाहिँ आग्रह गरेको छु क्या उहाँलाई। अब समय मिल्यो भने सुन्नु पऱ्यो होइन सर?
हजुर कोसिस गरौँ होइन सर।
पऱ्यो नि होइन? कोसिस आमामा के। अनि तपाईँलाई त म त दिपक लिम्बू जस्तो देख्छु त हौ सर।
दिपक लिम्बू जतिको हुनु चाहिँ होइन सर।
अरूले चाहिँ भनेको छैन। अनुहार क्या स्वर पनि त्यस्तो त्यस्तै हो होइन?
होइन छैन सर।
त्यो पनि झ्याङ झ्याङ झुङझुङ थपेर त नि राम्रो भएको सर। नत्र चाहिँ
सरको चाहिँ भ्लग छोटो भए पनि तर मिठो हुन्छ।
यो चाहिँ अलिक लामो हुन्छ, मिठो भए पनि नमिठो भए पनि लाइक सब्सक्राइब चाहिँ हुनु पर्यो।
म पनि कमान सरको चाहिँ फ्यानै हो।
अब सर यसरी घुम्ने फ्यान त होइन नि
होइन
सर। बाट आएको रहेछौँ है।
हजुर।
यो रहेछ नि त ठाउँ त हक्का है सर, राम्रै ठाउँमा आएछ।
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछ, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछ। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदै नजाने, सपनीमा त्यति गाढा विपनीमा टाढा, यो मायाले गर्नु गर्यो नि। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछ। राम्रै आउँदो रहेछ यार यो माइकमा होइन, ठिकै आउँदो रहेछ जे होस्। अब हजुर स्वर त राम्रो होइन,
राम्रै यतिको तपाईँको स्वरै राम्रो छ नि त सर। ठिकै हो, पोडियममा चाहिँ पर्नु भएको होला सर।
जे होस् माइकमा ठिकै आउने रहेछ। हजुर
पानी पनि पर्नु थालेछ, टोली चाहिँ माथि छ।
अब पानी पर्नु थाल्यो।
सर र
मुटु चल्छ छातीमा ढुकढुकी तिम्रो, आऊ बस मायालु मनको सेरो फेरो, मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख, मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख। यो पहाडले मौसम चाहिँ एकदमै कुल कुल, नाम्चे बजारमा चाहिँ एकदम शीतल रहेछ। हजुर, एकदमै चिसो अनि मिठो महसुस भइरहेछ। माथि चाहिँ एकदमै कोलाहाल भएर हामी चाहिँ यहाँ दुईजना यता आएको हो खास गरी। अब बिस्तारै हामी माथितिर लाग्दैछौँ। हजुर।
होइन, हाम्रो यत्तिकै काम गर्दा कुरा हुँदै थियो क्या।
हजुर।
अनि यो पानी पऱ्यो नि त।
हजुर।
अमित सरले चाहिँ के भन्नुभयो भने, पानी पऱ्यो भने के गर्ने, आफ्नै छाता। आज पानी पऱ्यो, अब आफ्नै होला। होइन सर?
आफ्नै त होला नि, होइन?
हजुर। सरको चाहिँ खतरा लागेको थियो क्या मेरो, त्यो चाहिँ त्यो अचानक म घटाएको नि त होइन। अब चाहिँ माथि बस्नुपर्छ सर, कालसिङ रुन्छ फेरि। यहाँदेखि माथि जाने त यहाँदेखि हुनु होला।
यता सर्टकट। ए।
अमित सर र म आइसकेको छौँ। यस्तो तुवाँ लागिरहेछ। अमित सर र मेरो मासु यो यहाँ चाहिँ उहाँ सरहरूको पालै पिलो गर्नुको लागि अमित सरले हम्काइदिँदै हुनुहुन्छ। सर, तपाईँहरूको यति नै है? सर र मैले चाहिँ आफैले दुःख गरेर पोलेर ल्याएको छौँ। माथि पनि 1 केजी जस्तो होला अब सर, होइन?
1 केजी।
यो खाइसक्नुपर्ने। अरू चाहिँ माथि नाच्दैछन् भिडमा, अनि हामी हरायौँ नि त, अनि त्यही भएर यहाँ आएको क्या डाइरेक्ट। लोकेसन मैले राम्रो खोजेँ नि है सर?
एकदम राम्रो खोज्नु हो, एकदम सेक्रेट। यहाँ कोही पनि छैन।
हाइनाहरू पनि नआउने होइन? दाइले चाहिँ मासु पोल्दै हुनुहुन्छ, हामी चाहिँ तल पानीले रोकेको क्या।
रोक्छ पानीले मुला। जाँठा, अल्छे जाँठाहरू।
पानीले रोक्यो कसम दाइ।
रेनकोट खोइ त? रेनकोट बोक्नु लगाएको होइन?
अनि रेनकोट अनि बिग्रिँदैन त नयाँ।
यस्तो पनि हुन्छ यार।
मनमा त खाइराखेको थियो एकदम।
यहाँनिर उनीहरूलाई दिएकै छैन यार। अब के गर्नु? लगाउनु भने पनि नहुने।
त भात त कसैले खाँदैन।
टाइम लिएर पल्टाइ पोल्छ नि त मान्छेले।
आज चाहिँ
गइसक्यो त हौ। तपाईँलाई कस्तो खतरा देखिरहेछ। भयो सर, भयो।
पुरा पानी पनि परेको अरे क्या। अनि त्यहाँदेखि चाहिँ यहाँ म कालेले मात्रै काममा लगाइराखेर म यहाँ उनीहरू चाहिँ हिँडेको।
दाइ, के हो त तपाईँ चाहिँ?
भाइको, दाइको अधिकार हो भाइ।
अनि अहिले अब भनौँ, तेन्जीको ठाउँ ओगट्नु सक्ला त नि? छैन।
अनि
मैले भनेको उसले कति उसलाई गरेँ त उसले मलाई नराम्रो सोच्यो कि, तर आफै पछि।
काल दाइ, आजको हाम्रो विशेष गेम हन्डी फोर गेम सुरु हुन गइरहेको छ। हाउजी साउजी सबै सक्यो, म चाहिँ खेल्नु पाइनँ। अब यो चाहिँ खेल्ने विचारमा छु, के हुन्छ हेरौँ है। 10 पाइला त हुनुपर्छ हौ। मिनिमम 10 पाइला।
10 पाइला त बढी छ नि।
6, 7, 9, 10।
मिनिमम। हो। होइन, त्यति टाढो त हुँदैन हौ, यता आइपुग्दैन।
त्यति त हुनु पर्यो नि त नि।
अब यो डाक्टर साहब चाहिँ टाढो हो नि।
ल, होइन, एकजना त उता बस्नु पर्यो नि यहाँ।
ल। 7, 10, 11, 12, 13, 15, 16, 17। साहबले चाहिँ हान्नु आँट्नु भएको छ अब यसलाई।
ड्याममा पड्याक। मनोज दाई कति रहेछ तपाईँको? अब यो हाम्रो चाहिँ हाँडी फुटाउने, त्यसपछि म फुटाउँछु। यो फिनिसिङ गेम हो। 18देखि हान्दा। अब साप सिधै आउनुभयो त साप, हजुर त साप, ए साप, अब साप, अबि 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 साप, अबि डेन्जर साप। हजुर साप। 17। कसरी चाहिँ थाहा पाउनु? आज चाहिँ यता चाहिँ सब चाहिँ उता जानु।
ल सुरु सुरु। ल ल ल भयो भयो।
ल ल ल, आयो आयो भन्छ ल। हाम्रो चाहिँ प्लान भएको छ, मनोज दाईलाई चाहिँ चिटिङ गर्दैछौँ है हामी चाहिँ। मनोज दाई र मैले चाहिँ चिटिङ। मनोज दाई र म चाहिँ चिटिङ गर्ने। साहबले चाहिँ किन सिधा नराखेको भन्नुहुन्छ, तर सिधै राख्नु भएको थियो। जति चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ। 18। मनोज सर आयो, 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 मनोज सर आयो। ए ल ल ल ल ल ल ल ल, हानो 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 हानो, ठ्याक्कै ड्याम्मै। गयो, हानो मारो। सिधा। अरे उहाँ त मिस। अमित सरले प्र्याक्टिस गर्दै हुनुहुन्छ। ड्याम कुदो अमित सर। अब एलेक्सले खाला होस् तपाईँसँग। अब उहाँले पनि खुल्काउनु हुँदैन रहेछ त। ढुङ्गा फुटो। म चाहिँ यहाँबाट झुक्काउने हो क्या, सिधा बसेको छु उनीहरूले हेर्दा
पर जाने यता यता भन्ने हो क्या। बाङ्गो भयो बाङ्गो। ल अब झन्डै अनुहारै च्यातिदिनु भयो त। ओ झन्डै झन्डै अमिर सर अहिले चाहिँ काम गर्दैछ, मार्छ होला। हामी चाहिँ इन्जोय चिकन ढाल्छु जस्तो लाग्छ त।
म दिन्छु तर अघि सरिताले त होइन धेरै आइपुग्यो नि होइन, सरिता चाहिँ झन्डै झन्डै आइपुग्यो कि।
अबि अमिर सर स्याक्ने
छोटो भएर होइन डाक्टर साहब। दाहिने ओ दाहिने नहाना, ओ नहाना नहाना, अलिक अगाडि आऊ, ए अगाडि आऊ।
झन्डै
दाहिने फर्की,
ल। अमिर सर खुल्क्यो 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 खुल्क्यो।
दाहिने फर्की भनेको यहाँ।
अब चाहिँ भएन, अलि उता।
लाजा त ला फुटायो
हाम्रो खेर गयो यार, मेरो पालै नआएको नि, मेरो पालै आएन यार।
अलिक धेरै नै
त्यो भरे त्यहाँदेखि
चामलिङमा बसी
म चाहिँ यहाँ बसेर हान्दैछु। अमिर सर यहाँ छु है म। अमिर सर र तेन्जी दाई आउँदै हुनुहुन्छ। तेन्जी दाई यहाँ आउनु है।
दाइहरू बस्नुहोस् त यता।
हुन्छ, धन्यवाद अभिषेक भाइ। अभिषेक भाइ साँच्ची आँखा खुला थिएन नि। किमा दाई मेरो एउटा दाइले गीत गाउनु पर्यो, गीत गाउनु पर्यो।
यस, सुरु भएको।
सुरु भएको।
ल कमन भाइ,
हजुर दाई
मेरो नाम त अवगतै छ होइन, म चेलीको नाम भन्नु पर्दैन।
अवगतै छ, पर्दैन।
मैले भाइको सबै भिडियो हेर्छु है।
अबि मेरो दाई सबै त होइन होला।
मेरो कमन भाइको भिडियो मैले सबै हेर्छु र मैले लाइक अनि सब्सक्राइब पनि गरेको छु। ल
ल मेरो दाई धन्यवाद।
अरे कहाँ चाहिँ आयो यो?
नसुनाएको त मेरो
अँ
कहाँ चाहिँ आयो?
सबै लाइक सब्सक्राइब गरेको छु।
हजुर दाई
ल अहिले फेरि टाइम मिल्दाखेरि
कहाँ चाहिँ आयो?
गरौँला।
भाइको एउटा भिडियो मैले गीत गाइदिन्छु एउटा दामी।
खाना खाऊ भाइ।
ल ल ल thank you दाई।
ल
लिए ल दाई।
ओके कमन भाइ, ल।
तपाईँ दाई क्यारी अन। यस्तो छ कालु दाई र म चाहिँ एकछिन फोटो सेसन गरेर।
ए
दाई कस्तो लाग्यो आज हजुरलाई?
एकदम लुक्स गुड। तर कमान सिंह साह्रै दुःख भयो तिमी र मलाई, हामीलाई चाहिँ
होइन दुःख त छँदैछ दाई होइन, किनभने दुःख भन्ने कुरालाई सानो सोच्नुपर्छ। ओभरअल एउटा सम्झना हो नि त है।
जे होस्, जे भए पनि दुःख भए पनि कमान सिंह, म के अरे अमिर सर, त्यसपछि तेन्जी दाजु, रूपेश सम्धि र भगिराज एकदम एकदमै यो पिकनिक चाहिँ लास्टै दुःख भए पनि रमाइलो चाहिँ भयो, त्यही नै हो, लुक्स गुड।
अमिर सर सफल भयो।
आगामी हाम्रो पनि धेरै राम्रो हुन्छ।
ल thank you दाई।
Thank you. अब घरमा त त्यति अब अलिकति उनीहरू रमाइलो गर्नु गएको छ भन्छ होइन, पुरा बिच्किराखेको होला, तर don't worry, हामी मात्रै खाँदैनौँ, तपाईँहरूको लागि पनि बन्दोबस्त एकदमै राम्रो गर्छौँ।
हजुर। यति भनेपछि चाहिँ यो चाहिँ भाउजूले पनि हेर्नु पर्यो भ्लग। भाउजू तपाईँले यदि हेर्दै हुनुहुन्छ भने मेरो भाइको च्यानल सब्सक्राइब चाहिँ गरिदिनु पर्यो है।
गर्छ गर्छ गर्छ।
हाम्रो प्याकिङ हुँदैछ है हाम्रो चाहिँ यहाँ। अब फाइनली हाम्रो पिकनिक सक्यो, घर फर्किँदैछौँ। अनि म चाहिँ मेरो भ्लग यहीँ टुङ्गाउन चाहन्छु किनकि एकदम लामो भइसकेको छ। So bye.